मेरो युट्युब च्यानलको यो नयाँ भिडियोको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2081 पुस 24 गते लोकसेवा आयोगले नायब सुब्बाको भ्याकेन्सी प्रकाशन गरेको छ नासुको, जुन राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिकतर्फ रहेको छ। यसमा एउटा नयाँ कुरा भनेको उमेर हद, उमेरको हद चाहिँ माघ 15 गतेसम्मको लागि चाहिँ 2081 माघ 15 गतेसम्म 21 वर्ष पुरा भइसकेको हुनुपर्ने भनेर यो चाहिँ नयाँ थप भ्याकेन्सीमा उल्लेख गरेको छ उमेर हदको बारेमा। र अन्य कुराहरू पनि के कस्तो रहेको छ, कुन कुन ठाउँमा कति कति माग गरिएको छ भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। निजामती र सङ्घीय संसद सेवाका राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिक तथा राष्ट्रिय मानवाधिकार सेवाका सहायक प्रथम श्रेणी नायब सुब्बा वा सो सरह पदको खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन भनेको छ। यो चाहिँ प्रकाशन भएको 2081 पुस 24 गते आजको दिनमा रहेको छ। निजामती र सङ्घीय संसद सेवा तथा राष्ट्रिय मानवाधिकार सेवाले निम्न सेवा समूह र श्रेणीका खुल्ला तथा समावेशी पदहरूको लागि प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले ध्याय बमोजिमका योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारले आयोगको अनलाइन दरखास्त प्रणाली, अब यो चाहिँ हजुरहरूले अनलाइन फारम भर्दाखेरि चाहिँ www.psconline online1.psc.gov.np मार्फत चाहिँ हजुरहरूले फारम भर्न सक्नुहुनेछ। यहाँ दिएको यो अनलाइनको वेबसाइट हो। यो वेबसाइटमा गएर चाहिँ हजुरहरूले लगइन गरेर फारम भर्न सक्नुहुनेछ। अब कुन कुन ठाउँमा कति कति माग भएको छ त्यो बारेमा जानकारी लियौँ है त। लोकसेवा आयोग धनकुटा कार्यालय, धनकुटा कार्यालय भनेको धनकुटामा चाहिँ खुल्लातर्फ 21 जनाको माग भएको छ। न्याय प्रशासन, त्यसपछि लेखा राजस्व सबै गरेर जम्मा माग सङ्ख्या 21 जना रहेको छ। महिला 7 जना, त्यस्तै गरी आदिवासी जनजाति 4 जना, मधेसी 6 जना, दलित 4 जना र अपाङ्ग 1 जना गरेको छ। जलेश्वरमा त्यस्तै गरी जलेश्वरमा खुल्लातर्फ 21 जना, खुल्लातर्फ 21 जनाको माग गरिएको छ जम्मा। यसमा भनेको न्यायतर्फ 4 जना, सामान्य प्रशासनतर्फ 6 जना, राजस्वतर्फ 11 जना माग गरिएको छ। महिला 8 जना, त्यस्तै गरी आदिवासी जनजाति 7 जना, मधेसी 4 जना, दलित 2 जना र अपाङ्ग 2 जना गरेर चाहिँ माग भएको छ। त्यस्तै गरी काठमाडौँ कार्यालय, काठमाडौँ कार्यालय खुल्ला न्यायतर्फ 6 जना, कानुन न्यायकै कानुनतर्फ 1 जना, परराष्ट्रतर्फ 13 जना, सामान्य प्रशासनतर्फ 11 जना, लेखातर्फ 1 जना, राजस्वतर्फ 3 जना, लेखा परीक्षण 2 जना, सङ्घीय संसद प्रशासनतर्फ चाहिँ 8 जना माग भएको छ। खुल्लामा जम्मा 45वटा माग भएको छ भने महिलातर्फ न्यायमा 1 जना, परराष्ट्रमा 3 जना, सामान्य प्रशासनमा 3 जना, राजस्वमा 1 जना र सङ्घीय संसद प्रशासनमा चाहिँ 2 जना गरी जम्मा 10 जना माग भएको छ। त्यस्तै गरी आदिवासी जनजातिमा 11 जनाको माग भएको छ, मधेसीमा 7 जनाको माग भएको छ, दलितमा 4 जनाको माग भएको छ, अपाङ्गमा 1 जनाको र पिछडिएको क्षेत्रमा चाहिँ 2 जनाको माग भएको छ। त्यस्तै गरी राष्ट्रिय मानवाधिकार सेवा सहायक प्रथम श्रेणीमा चाहिँ यो खुल्लातर्फ 8 जना, महिलातर्फ 1 जना, आदिवासी जनजातितर्फ 2 जना, मधेसीतर्फ 2 जना, दलिततर्फ 2 जना माग भएको छ। त्यस्तै गरी पोखरा कार्यालय खुल्लातर्फ 14 जना, महिलातर्फ 5 जना, समग्रमा 5 जना। त्यस्तै गरी आदिवासी जनजातितर्फ जम्मा 5 जना, मधेसीतर्फ 1 जना, दलिततर्फ 2 जना, अपाङ्गतर्फ 1 जना आह्वान गरिएको छ। त्यस्तै गरी बुटोल कार्यालय खुल्लातर्फ 16 जना, महिलातर्फ 3 जना, आदिवासी जनजातितर्फ 3 जना, मधेसीतर्फ 2 जना, अपाङ्गतर्फ 1 जना माग भएको छ। सुर्खेत कार्यालय खुल्लातर्फ 9 जना, महिलातर्फ 2 जना, आदिवासी जनजातितर्फ 3 जना, अपाङ्गतर्फ 1 जना माग भएको छ। दिपायल कार्यालय खुल्लातर्फ 11 जना, महिलातर्फ 3 जना, आदिवासी जनजातितर्फ 2 जना, मधेसीतर्फ 3 जना, दलिततर्फ 1 जना, अपाङ्गतर्फ 1 जना माग भएको छ। न्याय, परराष्ट्र प्रशासन, लेखा परीक्षण र संयुक्त तथा एकीकृत लिखित परीक्षाको चाहिँ अब कार्यक्रम भन्न खोजेको मिति कहिले कहिले हुन्छ त, अब फर्स्ट पेपर कहिले हुन्छ भनेर यहाँ दिएको छ। फर्स्ट पेपर भनेको प्रथम चरण, प्रथम पत्र, सामान्य ज्ञान तथा सामान्य बौद्धिक परीक्षण फर्स्ट पेपर, खुल्ला संयुक्त तथा एकीकृत लिखित परीक्षाको चाहिँ यो न्याय, परराष्ट्र प्रशासन, लेखा परीक्षण, सङ्घीय संसद सेवा सबैको है, सबैको फर्स्ट पेपरको परीक्षा भनेको चाहिँ हाम्रो 2081 11 महिना 17 गते हुन्छ। समय दिनको 1 बजे भनेर यहाँ समय उल्लेख गरिएको छ। त्यस्तै गरी फागुनमा हुने भयो हैन, फागुनको 17 गते। त्यस्तै गरी द्वितीय चरण, प्रथम चरणको परीक्षा उत्तीर्ण भएका उम्मेदवारले मात्र द्वितीय चरणको परीक्षामा समावेश हुन पाउनेछन् भनेको छ। अब यसको समावेश हुनको लागि फर्स्ट पेपरमा पनि हामीले 45% चाहिँ पास गरेको हुनुपर्ने भनेर उल्लेख गरिएको छ। त्यो अझै यसको इन्फर्मेसन अझै तल होला, अझै त्यो बारेमा नि म जानकारी दिनेछु। त्यस्तै गरी द्वितीय पत्रमा सबै सेवा समूहको लागि समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन, यो चाहिँ 2082 वैशाखको 13 गते चाहिँ समय 2 बजे हुनेछ। यसको परीक्षा चाहिँ दोस्रो पेपर वैशाख 13 गते हुने भयो, पहिलो पेपर भनेको फागुनको 17 गते। त्यस्तै गरी थर्ड पेपर सबै सेवाको लागि भनिएको छ है। थर्ड पेपर अब न्याय कानुन र सरकारी वकिलको लागि वैशाख 14 गते। त्यस्तै गरी प्रशासन र सामान्य प्रशासन सङ्घीय संसद समेतको लागि वैशाख 15 गते, प्रशासन लेखा परीक्षणको लागि वैशाख 16 गते, राजस्वको लागि 17 गते र परराष्ट्रको लागि चाहिँ 18 गते। यसको समय भनेको 2 बजे पछि चाहिँ इक्जाम हुनेछ भनेर उल्लेख गरिएको छ। त्यस्तै गरी राष्ट्रिय मानवाधिकार सेवातर्फ लिखित परीक्षा कार्यक्रम भनेको राष्ट्रिय मानवाधिकार सेवातर्फको चाहिँ यो चाहिँ फर्स्ट पेपर मानवाधिकार सहायक प्रथम चाहिँ फर्स्ट पेपर वैशाखको 19 गते, लेखापाल र सहायक प्रथमको पनि वैशाखको 19 गते हुन्छ फर्स्ट पेपर। त्यस्तै गरी सेकेन्ड पेपर भनेको 20 र 21 गते हुन्छ। सहायक प्रथमको 20 गते र लेखापाल चाहिँ सहायक प्रथमको चाहिँ 21 गते हुने कुरा उल्लेख गरिएको छ। अब परीक्षाको किसिम भनेको छ, यो लिखित परीक्षा हुन्छ, हजुरहरू सबैलाई थाहा भएकै कुरा हो। परीक्षा केन्द्र भनेको प्रथम तथा द्वितीय चरण केन्द्रीय कार्यालय बाहेक लोकसेवा आयोगको सबै कार्यालयहरू जुन जुन कार्यालयमा हजुरहरूले भर्नुहुन्छ त्यही कार्यालय अनुसार भन्नेछ। साथै लोकसेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिराहा जिल्लाको लहान र पर्सा जिल्लाको वीरगञ्जमा तथा लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा र हुम्ला जिल्लाको सदरमुकाम समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ भनेर दिएको छ। जलेश्वरको कहाँ कहाँ हुने भयो? लहान र पर्सामा हुने भयो भने सुर्खेतको चाहिँ डोल्पा र हुम्लामा पनि हुने भयो।
अब त्यसै गरी अर्को परीक्षा केन्द्र भनेको राष्ट्रिय मानवाधिकार सेवा पदको परीक्षाको लागि चाहिँ काठमाडौँमा कार्यालयमा जुन जुनमा तोकिन्छ त्यही अनुसार हुनेछ। दरखास्त दस्तुर भनेको छ। प्रत्येक विज्ञापनको लागि चाहिँ नासुको विज्ञापनको लागि 700 रुपियाँ तिर्नुपर्नेछ र हजुरहरूले कुनै अन्य समावेशीतर्फ चाहिँ थप विज्ञापन आवेदन चाहिँ भर्नुभयो भने हजुरहरूले थप समावेशीको लागि चाहिँ 200 रुपियाँ जोड्नुपर्ने हुन्छ। त्यसपछि दरखास्त दिने अन्तिम मिति भनेको छ। दरखास्त दिने अन्तिम मिति 2081 माघ 15 गते दोब्बर दस्तुरसम्म माघको 22 गतेसम्म रहेको छ। अब उम्मेदवारको उमेर हद भनेको छ। यसमा चाहिँ 2081 माघ 15 गतेसम्म 21 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष ननागेको हुनुपर्ने भनेर यहाँ उल्लेख गरिएको छ। यहाँभन्दा अगाडि चाहिँ 18 वर्षदेखि थियो, अहिलेको चेन्ज भएर चाहिँ अहिले के गरिएको रहेछ भन्दाखेरि 21 वर्ष उमेर हद बनाइएको रहेछ। 21 वर्ष पुरा भएपछि चाहिँ हामीले बल्ल नायब सुब्बाको परीक्षा दिन पाइने भयो। यो चाहिँ अहिले नयाँ अपडेट भएको कुरा हो है। यदि हजुरहरू 21 वर्ष पुरा हुनुभएको छैन भने फारम नभर्दा बेस्ट हुन्छ। त्यस्तै गरी दरखास्त बुझाउने विधि तथा स्थान भनेको छ। दरखास्त दस्तुर आयोगको चाहिँ अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यमबाट चाहिँ सोझै मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको बैंक भौचर प्रिन्ट गरी तोकिएको बैंकबाट नगद समेत बुझाउन सकिनेछ भनेको छ। हाम्रो यो अनलाइन प्रणालीबाट चाहिँ दरखास्त दिलाउन सकिन्छ। दरखास्त दस्तुर बुझाउने अवधि ढिलोमा चाहिँ माघको 23 गतेसम्म रहेको छ। परीक्षा दस्तुर दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइ सक्नुपर्नेछ। परीक्षा दस्तुर र वा दोब्बर दस्तुरमा भर्नुभएको छ 22 गतेसम्म पनि, माघको 22 गतेसम्म पनि भने त्यो बेलासम्म 23 गतेसम्म चाहिँ बुझाइसक्नुपर्नेछ भनेर यहाँ उल्लेख गरिएको छ। अपलोड गर्नुपर्ने कागजात भनेको छ शैक्षिक योग्यता, तालिम, अनुभव, समावेशी। हजुरहरूले समावेशीमा भर्नुभएको छ भने समावेशी खुल्ने कागजातहरू चाहिँ उल्लेख गर्नुपर्छ भनेर भनिएको छ। त्यस्तै गरी अन्य कुराहरू पनि यहाँ उल्लेख गरिएको छ। यो निजामतीतर्फको ल आवश्यक शैक्षिक योग्यता। आवश्यक शैक्षिक योग्यता निजामती सेवा अन्तर्गतको न्याय सेवा सरकारी वकिलतिरमा चाहिँ यसको मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीण प्रमाणपत्र तथा सो सरहको उत्तीर्ण गरिएको भए हजुरहरूले फारम भर्न सक्नुहुनेछ न्यायतर्फ। परराष्ट्रतर्फको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र वा सो सरहको उत्तीर्ण गरेको भए पनि हजुरहरूले परराष्ट्रमा चाहिँ फारम भर्न सक्नुहुन्छ। प्रशासन तथा सामान्य प्रशासनको लागि पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र वा सो सरहको उत्तीर्ण। प्रशासन लेखातर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्रमा प्रवीणता प्राप्त वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र वा जनप्रशासन मध्ये कुनै पनि एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र तह वा सो सरहको उत्तीर्ण गरेको व्यक्तिले चाहिँ हामीले लेखा समूहमा चाहिँ फारम भर्न सक्नुभयो। प्रशासन सेवा राजस्वतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र कानुनमा प्रवीणता प्रमाणपत्र तह वा अर्थशास्त्र, जनप्रशासन, गणित वा तथ्याङ्कशास्त्र मध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र तह वा सो सरहको उत्तीर्ण गरेको भए हजुरहरूले राजस्वतर्फमा चाहिँ आवेदन दिन सक्नुहुने भयो। लेखा परीक्षणको सेवाको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, व्यापार प्रशासन, वाणिज्य शास्त्र विषय लिई प्रवीणता प्रमाणपत्र तह वा कक्षा 10+20 वा सो सरह भनेको प्रवीणता प्रमाणपत्र भनेको हो। त्यस्तै गरी सङ्घीय संसद सेवा प्रशासन समूहको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै पनि विषयमा कक्षा 10+2 भनेको +2 सो सरहको उत्तीर्ण भयो भने हजुरहरूले फारम भर्न सक्नुहुनेछ। त्यस्तै गरी राष्ट्रिय मानवाधिकार सेवातर्फमा सहायक प्रथम श्रेणी मानवाधिकार सहायक पदको लागि चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सो सरहको उत्तीर्ण गरेको हुनुपर्ने भनेको छ। त्यस्तै गरी सहायक प्रथम लेखापाल पदको लागि चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिई चाहिँ प्रवीणता प्रमाणपत्र तह वा सो सरहको उत्तीर्ण गरेको हुनुहुन्छ भने हजुरहरूले राष्ट्रिय मानवाधिकार सेवाको सहायक प्रथम श्रेणीमा लेखापालमा चाहिँ हजुरहरूले आवेदन दिन सक्नुहुनेछ। यहाँ अन्य कुराहरू पनि धेरै कुराहरू जानकारी दिएको छ। यहाँ नोटमा भनेको छ, मिति 2078 9 महिना 7 गते भन्दा अघि जारी माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा एसएलसी प्रमाणपत्रको हकमा कक्षा 11 र 12 का प्रत्येक विषयहरू सैद्धान्तिक वा प्रयोगात्मकमा न्यूनतम D+ र 1.6 रहेको शैक्षिक प्रमाणपत्रलाई मान्यता दिइनेछ भनेको छ। अब हजुरहरूले यसमा चाहिँ D+ ल्याएकै हुनुपर्छ। यतापट्टि भनेको हाम्रो कति आउनुपर्छ, सिजिपिएमा चाहिँ 1.6 आएको हुनुपर्छ भनेर भनेको छ है। यो कुरा पनि एकदम ध्यान दिनु होला, यो धेरै ध्यान दिनुपर्ने कुरा। अब खुल्ला तथा समावेशी परीक्षाको लागि विशेष सूचना भनेको छ, प्रथम चरणको परीक्षा उत्तीर्ण हुनको लागि चाहिँ हामीले 45% अङ्क चाहिँ प्राप्त गरेको हुनुपर्नेछ। प्रथम चरण प्राप्त गरेको अङ्क द्वितीय चरणको मूल विषयमा प्राप्त गरेको प्राप्त अङ्कमा जोडिने छैन भनेको छ। हजुरहरूले 45%, टोटल नम्बरको 45% ले चाहिँ पास गर्नु पर्यो फर्स्ट पेपर। पास गरिसकेपछि जुन सेकेन्ड पेपरमा हुन्छ, सेकेन्ड पेपरमा चाहिँ हाम्रो यो फर्स्ट पेपरको नम्बर जोडिँदैन भनेर उल्लेख गरिएको छ। खुला तथा समावेशी परीक्षाको लिखित परीक्षा एकै सिटिङ अथवा एकै मिति वा समयमा हुनेछ भनेर पनि उल्लेख गरिएको छ। यहाँ विभिन्न कुराहरू, अन्य कुराहरू पनि उल्लेख गरिएको छ। त्यस्तै गरी हजुरहरूको यहाँ समावेशीतर्फ हजुरहरूले कुनै पनि फारम भर्नुभएको छ भने, आवेदन दिनुभएको छ भने हजुरहरूले समावेशीतर्फ खुल्ने समावेशी कागजातहरू चाहिँ पेस गर्नुपर्ने हुन्छ, त्यहाँ पिडिएफ बनाएर राख्नुपर्ने हुन्छ। यहाँ अन्य कुराहरू उल्लेख गरिएको छ। त्यस्तै गरी पाठ्यक्रम भनेको चाहिँ यहाँ यसको वेबसाइट www.psc.gov.np बाट चाहिँ हजुरहरूले नायब सुब्बाको पाठ्यक्रम, नयाँ पाठ्यक्रम हजुरहरूले लिन सक्नुहुनेछ। आजलाई हाम्रो भिडियो यति नै। यतिन्जेलसम्म हेरेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई विशेष धन्यवाद। हाम्रो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो भिडियो मन परेको छ भने यस्तै खालका नयाँ भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र आगामी दिनमा यस्तै खालका अन्य भिडियोहरू लिएर लोकसेवा आयोगसँग सम्बन्धित रहेर अन्य भिडियोहरू लिएर आउनेछौँ। हाम्रो भिडियो अन्य भिडियोहरू पनि छन्, हेरेर प्रतिक्रिया दिनुहोला। हस्, धन्यवाद।